जेलमै बसेर लोकप्रिय बनेको नायक भनौँ कि राजनेता भनौँ, ती हुन् रवि लामिछाने भन्दै निमाकान्त पौडेलले भनेका छन्। उहाँले चाहिँ एकदम सही कुरा गर्नुभएको छ। रवि जेलबाटै गरे उहाँले निमाकान्त पौडेलले भन्नुभएको छ। पूर्व सेना पूर्व प्रहरीहरू रविको पक्षमा हुँदा अहिलेका यी जो प्रहरी प्रमुखहरू छन्, यी नेपाली सेनाका प्रमुखहरू छन्, यिनीहरू चाहिँ किन नभएका रविको पक्षमा भन्दै उनले भनेका छन्। रवि देशको नायक हो, रवि जस्तो नेता जन्माउन हजारौँ साल लाग्छ भन्दै उनले भनेका छन्। निमाकान्त पौडेल एक सामाजिक अभियन्ता पनि हुन्। उनले केपी शर्मा ओलीलाई कटाक्ष गर्दै भनेका छन्, केपी शर्मा जस्तो चोर फटा देश लुटेरा नेता नेपालमा न कहिले जन्मिन्छ न कहिले यस्तो नेता जन्मिनुपर्छ भन्दै उनले भनेका छन्। रविलाई एकपछि अर्को कारागार सार्ने जुन यिनीहरूले अब नक्खुमा सार्ने भन्दै जुन पछिल्लो समय भनिरहेका छन्, रविलाई नक्खुमा सार्ने कुराले चाहिँ पछिल्लो समय राजनीतिमा चाहिँ तरङ्ग पैदा गरेको छ। रविलाई दिल्ली बजार सार्नुपर्ने रविको माग हुँदाहुँदै रविलाई नक्खु सार्ने भन्दै उनले भनेका छन्। अब यिनीहरूले रविको पक्षमा वकालत गर्ने वकिलहरू भन्दा पनि रवि एक नम्बरका नेता हुन्, रवि विरुद्ध यसरी खनिएका छन् भन्दै उनले भनेका छन्। रविलाई कहिले के गर्ने, कहिले कता सार्ने र नभएको मुद्दा लाउने यी भ्रष्ट नेताहरूलाई अब ठेगाना लाउनुपर्छ भन्दै निमाकान्त पौडेलले भनेका छन्। तपाईँहरूलाई के लाग्छ, रवि निर्दोष छन् या दोषी छन्? तपाईँहरू यस्तै भिडियोको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरी यसलाई सेयर गर्नुहोला। धन्यवाद।